चन्द्रे नफर्केपछि मुना भइन् दुःखी। के अब चन्द्रे र मुनाको फेरि मिलन हुन्छ होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ। चन्द्रे नफर्किएपछि मुना आरती भएको ठाउँमा गएर हालखबर बुझ्दै तिमी पनि एक्लै भयौ, म पनि एक्लै भएँ, अब तिमीले मलाई तिमीसँगै बस्न दिनुपर्छ भन्दाखेरि तुलसा भाउजू स्कुलतिर जान लागेकी थिइन्। अनि त्यहाँ तुलसा भाउजूले मुना तिम्रो त घर बिग्रियो, अब तिमी आरतीसँगै बस है, राम्रोसँग तिमीले आरतीको ख्याल गर्नु, आरतीले तिम्रो ख्याल गर्नु भन्दै त्यहाँबाट तुलसा भाउजू स्कुलमा पढाउन गएकी हुन्छिन्। बाटोमा जाँदै गर्दा तुलसा भाउजूले कृष्णलाई भेटेपछि तुलसा मैले गर्दा तिम्रो स्कुलमा जागिर भयो हैन भन्दाखेरि तपाईले गर्दाखेरि होइन, यो जागिर त मुनाले गर्दाखेरि मैले पाएको हुँ भनेपछि यता कृष्ण रिसाउँदै दधिराम भएको ठाउँमा गएर मैले तुलसालाई त्यो स्कुलमा जागिर लाउन नसकेको कुरा तैँले भनेको हो भन्दै गाली गरेका हुन्छन्। त्यतिकैमा यता मुना माइती घरमा गएर लुगाफाटो बोकेर आरती भएको ठाउँमा आउन लागेको देखेपछि खुब आफ्नो जग्गा फिर्ता गर्छु भनेर माइतमा आएकी थिइस्, आखिरीमा त्यो जग्गा नलिकन फर्किनु पर्यो हैन भन्दै त्यहाँ सन्देशले मुनालाई भनेपछि त्यतिकैमा त्यहाँ मुनाको बुबाले दिदीको सम्पत्ति हो, तैँले दिदीको सम्पत्तिमाथि आँखा नलगाऊ भन्दै त्यहाँ मुनाको बुबाले सन्देशलाई झापड हानेपछि छोरी त अहिले किन हिँडिस्, त्यो जग्गा तेरो नाममा पास गरिदिन्छु भन्दाखेरि मुना त्यहाँबाट बुबाको कुरा नसुनिकन आरती भएको ठाउँमा गएकी हुन्छिन्। अब त्यो मुनाको जग्गा मुनाको बुबाले कसलाई दिन्छन् होला त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।